नेपाली राजनीतिमा दलहरूको अनौठो केमेस्ट्रीः विचारमा वारपार, संकटमा एकैसाथ। नेपालको राजनीतिलाई बाहिरबाट हेर्नेहरूका लागि यो एउटा कुरुक्षेत्र जस्तो देखिन्छ, जहाँ दलहरू एक अर्कालाई सिद्ध्याउन उद्यत रहन्छन्। संसदमा हुने तीखा घोचपेच, सडकमा हुने शक्ति प्रदर्शन र सत्ता समीकरणको फोहोरी खेलले आम नागरिकमा वितृष्णा जगाउनु नौलो कुरा होइन। तर जब देशको अस्तित्व, सामाजिक सद्भाव वा राष्ट्रिय सङ्कटको घडी आउँछ, तिनै दुश्मन जस्ता देखिने दलहरू एउटै टेबलमा बसेर एउटै मसीले साझा सङ्कल्प लेख्छन्। सुनसरीको देवानगञ्जबाट सुरु भएको साम्प्रदायिक डढेलो निभाउन दलहरूले देखाएको पछिल्लो तत्परताले नेपाली राजनीतिको यही विचित्र तर सुखद चरित्रलाई पुनः उजागर गरिदिएको छ। सुनसरीको देवानगञ्जमा सल्किएको साम्प्रदायिक तनावले केवल एउटा जिल्लालाई मात्रै होइन, सिङ्गो मुलुकको सामाजिक संरचनालाई नै चुनौती दिएको थियो। यस्तो संवेदनशील घडीमा सरकार र सुरक्षा संयन्त्र मात्र सक्रिय भएनन्, बरु सत्तापक्षदेखि विपक्षी र संसदमा प्रतिनिधित्व नै नगर्ने दलहरू समेत एउटै स्वरमा बोले। यसपटकको सङ्कटमा एउटा नयाँ दृश्य देखियो, राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सक्रियता। स्थापनाको छोटो समयमै सत्ताको स्वाद चाखिरहेको र अहिले सत्ता सञ्चालन गरिरहेको रासोपाले पुराना दल भन्दै आलोचना गर्ने संस्कारबाट माथि उठेर तिनै पुराना शक्तिहरूले स्थापित गरेको सहमति र सहकार्यको संस्कारलाई पछ्यायो। रासोपा सभापति रवि लामिछानेले तत्कालै डाकेको सर्वदलीय बैठकमा काङ्ग्रेसका गगन थापादेखि नेकपाका पुष्पकमल दाहाल प्रचण्ड र एमालेका शङ्कर पोखरेलसम्मको उपस्थिति थियो। यो उपस्थिति केवल शिष्टाचार थिएन, बरु साम्प्रदायिक द्वन्द्व फैलाउन खोज्ने तत्त्वहरूका विरुद्धको एउटा बलियो राजनीतिक किल्ला थियो। जब राजेन्द्र लिङ्गदेन, सीके राउत, महन्त ठाकुर लगायतका अन्य नेताहरू एउटै विज्ञप्तिमा हस्ताक्षर गर्छन्, तब सन्देश प्रष्ट जान्छ। हाम्रा विचारधारा फरक होलान्, तर समाज भाँड्ने छुट कसैलाई छैन। कुनै पनि सङ्कटमा नेतृत्वको पहिलो परीक्षा उसको प्रतिक्रिया र सक्रियतामा हुन्छ। सुनसरी प्रकरणपछि प्रधानमन्त्री बालेन्द्र शाहको सुरुवाती मौनतालाई धेरैले रहस्यमय र अनुत्तरदायी भनेर आलोचना गरे। सिंहदरबारको घेराभित्रै खुम्चिएको, मधेससँग संवाद नगरेको र संवेदनशील विषयमा असंवेदनशीलता देखाएको भन्दै उनले सामाजिक सञ्जालदेखि सडकसम्ममा प्रश्नको सामना गर्नु पर्यो। तर जब आलोचनाको पारो तातियो, प्रधानमन्त्री शाहले आफ्नो रणनीति बदले। देशवासीका नाममा सम्बोधन, शीतल निवासको दौडधुप र मधेस केन्द्रित दलहरूसँगको सघन छलफलले उनको मौनताले उब्जाएका आशंकाहरूलाई चिर्न सफल भयो। उनले सङ्घीय लोकतान्त्रिक गणतन्त्रप्रति आफ्नो प्रतिबद्धता दोहोर्याउँदै गर्दा एउटा कुरा प्रष्ट भयो, नेपालमा जतिसुकै शक्तिशाली वा नयाँ नेतृत्व आए पनि सर्वदलीय सहमतिको अनिवार्य बाटो नहिँडी सुखै छैन। पूर्व राजनीतिज्ञ नीलाम्बर आचार्यले ठिकै भनेका छन्, नेपालको राजनीतिक संस्कार सहिष्णुता र संवादको छ। यो संस्कार आजको उपज होइन। विक्रमसम्म 2000 सालदेखि नै सङ्कटका बेला दलहरू मिल्ने परम्परा रहँदै आएको छ। 2046को जनआन्दोलन वैचारिक रूपमा उत्तर र दक्षिण ध्रुवमा रहेका नेपाली काङ्ग्रेस र संयुक्त वाम मोर्चाले पञ्चायतको अन्त्यका लागि हात मिलाएका थिए। त्यो एकताले 30 वर्ष निर्दलीय शासनको अन्त्य मात्रै गरेन, बहुदलीय व्यवस्थाको पुनर्स्थापना पनि गर्यो। ऐतिहासिक 12 बुँदे समझदारी 2062 साल मङ्सिर 7 गते दिल्लीमा भएको त्यो सहमति नेपाली राजनीतिको सबैभन्दा ठूलो टर्निङ पोइन्ट थियो। 7 दल र सहस्र विद्रोहमा रहेको माओवादी बीचको त्यो मिलन धेरैका लागि असम्भव लाग्थ्यो, तर निरङ्कुश राजतन्त्रको अन्त्य र लोकतन्त्रको स्थापनाका लागि उनीहरूले हतियार र विचारको टकरावलाई थाँती राखे, जसको परिणामस्वरूप 240 वर्ष पुरानो राजतन्त्र ढल्यो। खिलराज रेग्मीको प्रयोग। पहिलो संविधान सभा विघटन भएपछि उत्पन्न संवैधानिक रिक्तता मेट्न दलहरूले बहालवाला प्रधान न्यायाधीशलाई सरकारको साँचो सुम्पे। यो लोकतान्त्रिक विश्वमा एउटा दुर्लभ र विवादास्पद कदम थियो, तर देशलाई निर्वाचनमा लैजान दलहरूले यो अप्रिय निर्णयमा पनि सहमति जनाए। 2072 साल वैशाख 12 को महाभूकम्पले देशलाई भग्नावशेषमा परिणत गर्दा दलहरूबीच संविधानका विषयमा गहिरो मतभेद थियो, तर प्रकृतिले दिएको त्यो चोटले नेताहरूलाई झस्काइदियो। पहिले देश जोगाउँ अनि राजनीति गरौँ भन्ने भावनाले काम गर्दा जेठ 25 मा ऐतिहासिक 16 बुँदे सहमति भयो।
भूकम्पको कहरकै बीच दलहरू एक ठाउँमा नउभिएका भए सायद आज पनि हामी संविधानविहीन हुन्थ्यौँ। त्यस्तै भारतले लगाएको नाकाबन्दीको डटेर सामना गर्दा होस् वा कालापानी लिपुलेख र लिम्पियाधुरा समेटिएको चुच्चे नक्सा जारी गर्दा नेपालका राजनीतिक दलहरूले देखाएको अभूतपूर्व एकता विश्वकै लागि अध्ययनको विषय बन्यो। 2082को भदौमा भएको जेन्जी विद्रोहपछि पुराना दलहरू सबैभन्दा बढी असुरक्षित देखिएका थिए। घरहरू जलाइए, नेताहरूमाथि भौतिक आक्रमण भयो। तर व्यवस्थामाथि नै प्रश्न उठ्दा काङ्ग्रेस, एमाले र नेकपा मात्र होइन, मधेसवादी दलहरू पनि रक्षात्मक र एकीकृत मोर्चामा उभिए। सुशीला कार्कीको नियुक्तिलाई लिएर उत्पन्न विवाद होस् वा निर्वाचन आयोगको सक्रियता, दलहरूले अन्ततः निर्वाचनको माध्यमबाटै समस्याको समाधान खोजे। नेपालमा सङ्कटले नै अवसर जुटाउने गरेको छ। बालेन्द्र शाहको सरकार होस् वा भविष्यको कुनै पनि नेतृत्व, सबैले बुझ्नुपर्ने सत्य के हो भने नेपालमा एक्लो बृहस्पति बन्न खोज्नेको आयु लामो हुँदैन। यहाँको माटोले सहकार्य र संवाद माग गर्छ। नेपाली दलहरूको यो सङ्कटमोचन शैली प्रशंसनीय भए पनि यसमाथि एउटा गम्भीर प्रश्न भने कायमै छ। दलहरू सङ्कट आउँदा मात्रै किन मिल्छन्? के शान्ति र समृद्धिको सामान्य अवस्थामा यस्तै सहकार्य किन सम्भव छैन? सुनसरीको तनाव मत्थर हुँदै जाँदा र प्रधानमन्त्रीको सक्रियता बढ्दा देशले राहतको सास त फेरेको छ, तर यो एकता केवल फायर फाइटिङ काममा मात्रै सीमित हुनु हुँदैन। साम्प्रदायिक सद्भाव, राष्ट्रिय अखण्डता र व्यवस्थाको रक्षाका लागि दलहरूबीच रहेको यो अदृश्य धागोलाई शासन सञ्चालन र विकास निर्माणमा पनि जोड्न आवश्यक छ। जब जब नेपालमाथि सङ्कटका काला बादल मडारिन्छन्, तब तब दलहरूले आफूलाई एउटै ओत मुनि उभ्याएर प्रमाणित गरेका छन् कि विचार फरक हुन सक्छन्, तर देश सबैको साझा हो। यो संस्कारलाई संस्थागत गर्नु नै आजको मुख्य चुनौती र आवश्यकता दुवै हो।